नमस्कार, म रेडी स्टार टिभीबाट बर्दिया संवाददाता राजेश अधिकारी कुर्मी तपाईँ समक्ष आइपुगेको छु। र दर्शकबिन, आज हामी आइपुगेका छौँ तपाईँको ठाकुर बाबा नगरपालिका वडा नम्बर 9 स्थित रहेको बानौ गाउँमा आइपुगेको छ। र दर्शकबिन, आज एकदमै सबैभन्दा विडम्बना कुरो के छ भन्दाखेरि यहाँका समुदायका मान्छे एकदमै चिन्तित अवस्थामा छन्। र चिन्तित अवस्थामा कारण के त भन्दा दर्शकबिन, यहाँको नगरपालिकाको जनप्रतिनिधि यानि कि तपाईँको मेयर उपमेयरले भनेको यहाँ जुन तपाईँको सपना चौधरी र त्यसपछि मिलन थारूको नसोधेर एउटा तपाईँको चोकमा तपाईँको यो मूर्ति बनाएको अवस्था थियो भनेपछि अघि नै हामीले सोद्धाखेरि उहाँले के भन्नुभएको छ भन्दाखेरि हामीले कसैलाई सोध्न पर्दैन, हामीले कसैलाई यो सोध्न पर्छ भन्ने कुरा गर्नुहुन्थ्यो। तर अर्को कुरा के छ भन्दाखेरि दर्शकबिन, अहिले जुन तपाईँको अहिले यहाँ समाज जुन यो बानो गाउँका समाज जुन हुन्छ हाम्रो चौधरी समुदायहरू सबैजना एकदमै चिन्तित र एकदम आक्रोश अवस्थामा छन्। किन आक्रोश अवस्थामा छन् भन्दाखेरि घरका मान्छेलाई सोध्दै नसोधेर तपाईँको डाइरेक्टली शालिग बनाएको छ भनेपछि यो सबैभन्दा हाम्रो एउटा हामी आवश्यक छ। यो जुन समुदायका मान्छेले के भनेका छन् भन्दा यदि तपाईँले नहरको व्यवस्थापन गर्न पर्ने, बाटोको व्यवस्थापन गर्ने अथवा 200 मिटर बाटो बनाएको भने त्यो कुरा बेग्लै हुन्थ्यो, तर हामीलाई नसोधेर हामीलाई के भन्छ जानकारी नदिएर स्वत भनेको हाम्रो भनेको यहाँ के भन्छन् मेरो छोराछोरीको उसको लागि बनाइयो, यो हाम्रो स्वत चरित्रमाथि हाम्रो के भन्छन् हत्या गरेको छ र यसको हामीले अनिवार्य न्याय पाउनुपर्छ भनेर यहाँका जनसमुदायले भनिसकेपछि सुन्न नबिर्सिनु होला दर्शक, जुन कि यहाँका तपाईँको जनप्रतिनिधि, वडाको जनप्रतिनिधि, तपाईँको यहाँको बडघर र यहाँका स्थानीयवासी र पीडित जुन पीडित मान्छे हुन्छ, आमा बुवा जुन हुन्छ, उहाँले पनि बयान दिनुभएको छ जुन कि हामीलाई एकदमै ठुलो हामीसँग घोर अपराध गरेको छ भनेर हामीसँग फुटेजमा भन्नुभएको छ। र रेड स्टार टिभीलाई यहाँ समक्ष बोलाउनु कारण के छ भन्दा हामी अन्यायमा परेका छौँ, हामीलाई न्याय दिलाउन पर्यो। जुन प्रहरी कार्यालय चौकी जुन तपाईँको ठाकुर बाबा चौकी प्रहरी चौकी कार्यालयमा पनि त्यहाँ बुझाउँदाखेरि प्रहरी चौकीले पनि भनेको यहाँ हामीले सक्दैनौँ, यो माथिल्लो तहमा जानुहोस् भनेर पठाएका थिए। भनेपछि पीडित मान्छेले न्याय पाउनको लागि तपाईँको यही मिडिया समक्ष एउटा पत्रकार समक्ष भनेको आफ्नो वेदना पोखेर भनेको तपाईँलाई यो समक्ष पेस गरिरहेको छ भनिएको छ। दर्शकबिन, यो हेर्न चाहिँ नबिर्सिनु होला दर्शकबिन। हस्, नमस्कार, धन्यवाद।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, सीता चौधरी।
अनि हजुरको हजुर श्रीमान श्रीमती,
हजुर,
अनि हजुरको ठेगाना ठ्याक्कै ठेगाना कहाँनिर?
ठाकुर बाबा 9 बानु गाउँ।
अनि यहाँ के को विवाद छ? तपाईँहरू हिजो उपमेयर ठाकुरबाबा नगरपालिकाको उपमेयर र मेयर साहबको गाडी पुरा गेछेर समातेर तपाईँहरूले 2 घन्टा राख्नुभएको अरे, के कारणले राख्नुभएको थियो?
यो यस्तो हो सर, अब हाम्रो छोरी चाहिँ जिउँदैछ होइन, हामीलाई चाहिँ केही खबरै छैन। हाम्रो अनुमति बिना हाम्रो छोरीको मूर्ति बनाउन लगाएको रहेछ, 1.5 महिना भइसक्यो। एकचोटि मूर्ति त्यही थारू कल्चरको ड्रेसमा छ गरे, मूर्ति बनाएर चाहिँ थारू चोकमा राख्ने भन्ने कुरा चाहिँ गरेको थिएँ हिजो, तर त्यो कुरा हामीलाई थाहा थिएन।
मूर्ति के को लागि बनाउन लागेको रहेछ हजुरलाई थाहा थिएन?
अनि कता कताबाट फेसबुकबाट नि तपाईँको छोरीको फेसबुकबाट फोटो निकालेर मूर्ति बनाइसकेको थियो र तपाईँहरूले तोड्नु भएको छ अरे, त्यो फोटो एकचोटि सार्वजनिक गरिदिनुहोस् त।
तोडिसक्यौँ सर। यो चाहिँ हाम्रो छोरीहरूको ग्रुप, साथीहरूको ग्रुप हो।
अनि तपाईँको छोरी कुन पर्नुभयो?
अनि मेरो छोरी चाहिँ यो बिचको हो, यो ग्रुप।
यो ढकियावाला
हजुर, यो ग्रुपबाट चाहिँ निकालेर यसरी मेरो छोरीको फोटो फेसबुकबाट निकालेर चाहिँ हालेको भन्ने कुरा छ। उपमेयर र मेयर र ठेकदारको सहमतिमा भएको काम भनेर त भन्नुभएको छ उहाँले,
जो तपाईँको ठाकुर बाबा नगरपालिकाका जुन तपाईँको नगर प्रमुख उपप्रमुख त्यसपछि भनेको यो ठेकेदारको है मिलोमतोमा
ठेकदार। हजुर, उहाँहरूले नै भन्नुभएको छ यो कुरा।
ठेकदारको नाम थाहा छ तपाईँलाई केही?
ठेकदारको नाम चाहिँ गणेश कुमार भनिएको छ सर।
गणेश कुमार
हजुर,
अनि तपाईँहरूले जुन जहाँ मूर्ति तपाईँको छोरीको मूर्ति बनाइराख्यो, जिउँदो मान्छेको छोरी हो तपाईँको छोरी, जिउँदो मान्छेको मूर्ति बनाउँदाखेरि तपाईँले त्यहाँ मूर्ति फुटाल्दाखेरि तपाईँहरूको त्यहाँ केही भेट्यो त तपाईँको छोरीको?
त्यहाँ सर यस्तो हो, त्यो चाहिँ फोटो हामीले चाहिँ थाहा पाएर गयौँ होइन होला, अब यसरी त नबनाउनु पर्ने हो, कोहीले पनि पाउन्न। त्यो अब बिना अनुमति बिना कसैको फोटो त लिन पाइन्न भनेपछि यो त मूर्ति जस्तो कुरा हो कि त मेरो छोरी कहीँ राम्रो काम गरेर सही भएर कि ल बनाइदिउँ यो मान्छेको जुनी जुनी सयौँ जुनी हजारौँ जुनीसम्म उसको फोटो हुन्छ हामीसँग सम्झनाको रूपमा भनेर बनाएको भए त्यो पनि खुसी हुन्थ्यो।
पाइँदैन हो।
मेरो छोरी जिउँदैछ, मेरो छोरी पढाइको लागि बाहिर गएको छ, छोरी यहाँ पनि छैन। अनि गाउँमा एउटा बाबु छ,
अनि यो जुन तपाईँको अघि नैको फोटो क्लियरली थियो, अहिले यो फोटो जुन छ
यो चाहिँ माटो त्यो बनाउन लागेको हो सर, यो माटो लागेछ यसमा बनाउने क्रममा माटो।
त्यही बनाउने ठाउँबाट लिएर आउनुभयो।
हजुर, त्यहाँबाट चाहिँ मैले खोसेर ल्याएको यो।
अनि यो चाहिँ मैले अघि क्लियर निकालेको हो। अनि अर्को बाबुको फोटो खोइ मिलन के फोटो
कतिजना हुनुहुन्छ, कतिवटा कल्चरको कतिजनाको फोटो जिउँदो फोटोलाई शालिग बनाउँदै थिए?
दुईजना सर, यही हो बाबु, अर्को यही हाम्रो गाउँको बाबु हो। यो बाबुलाई पनि थाहा छैन, उसलाई पनि मैले भनेर मात्रै
ऊ बाबुलाई पनि थाहा छैन है।
यो बाबु कहाँ छ अहिले?
थाहा पाएको हो। यहीँ छ त्यो बाबु।
यही छ अहिले, सार्वजनिक हुन्छन्।
हजुर हुन्छ।
अनि
अनि यो तपाईँले त्यो के राख्नु भएको छ उतापट्टि?
ए यो चाहिँ हामीले निवेदन पेस गरेका थियौँ
कहाँ पेस गर्नुभएको थियो त्यो निवेदन?
हाम्रो यहाँ उसमा चौकीमा, ठाकुर बाबा चौकीमा गरेको थियौँ।
चौकी हाम्रो ठाकुर बाबा ठाकुरद्वाराको
अनि हजुर सरहरूले भन्नुभयो कि हाम्रो यस्तो काम चाहिँ हामी यहाँ सुल्झाउन सकिन्न, तपाईँहरू माथि हेर्नुहोस्, वहाँ जानुहोस् गुलरिया, हामी चाहिँ यो कामलाई सक्दैनौँ, यो ठुलो हो भनेर त्यस।
हो हो। यो तपाईँको त ठाकुर बाबा यो चौकी हो है।
हजुर
ठाकुर बाबा चौकीदेखि तपाईँलाई इलाका प्रहरी कार्यालय पनि जा भन्नु भएन, सिधै गुलरिया जा भन्नुभयो। गुलरियासम्म ठाउँमा प्रशासनमा
इलाका त फोन गरेर बुझ्यो।
इलाका चाहिँ बुझ्यो।
फोन गरेर बुझेको इलाका प्रहरी कार्यालयमा।
अब त्यहाँ पनि के भन्नुभयो भनेपछि हाम्रो काम होइन यो मान्छे मारेर केही अपराध गर्यो भने चाहिँ हामीले यसको कारवाही गर्ने हो, ठुनुवा गर्ने हो, यो चाहिँ हुँदैन भनेर बिहान कुरा गर्नुभयो। मैले गरेको कुरा फोनमा गर्नुभयो।
हजुर,
अब
हुन्छ त सर, हामी माथि जानै पर्छ र भनेर मैले भनेपछि उहाँले भन्नुभयो कि ठिक छ, म त्यहाँ गएर मेयर र उपमेयरसँग कुरा राख्छु, उहाँहरू गाउँमा आएर तपाईँहरूसँग बसेर राम्ररी कुरा गर्नुभयो, मिल्नुभयो भने तपाईँहरू मिल्नु, त्यो तपाईँहरूको कुरा हो, नभए जानुपर्छ भने माथि नै जानुहोस्, त्यसको कारवाही हुन्छ भनेर।
हजुर,
ठाकुरबाबा नगरपालिकाको मेयर र उपमेयरले जुन जिउँदो तपाईँको छोरी र यहाँको एउटा छोराको मूर्ति बनाएको छ स्थानीय सरकार यो मेयर र उपमेयरलाई,
हाम्रो त भनाइ यही हो सर, अब हाम्रो बच्चा बच्ची जिउँदै बच्चा बच्चीलाई मारे यिनीहरूले, हामीलाई पनि त न्याय चाहियो। यो बच्चा बच्ची मेरो छोरी र यो छोराको फोटो यिनीहरू जिउँदै छन्, मरेको पनि छैन। भोलि गएर कोही घुम्न आएको मान्छेलाई पनि फोटो खिच्न आउँछन्, फोटो खिचेर कि मिलन र सपना मान्छेले के सोच्छन्, यिनीहरू रिलेसनमा थिए त्यही भएर मरे कि के गरे, यिनीहरूको फोटो यहाँ राखेछ अनि भनेर दुनियाँ छताछुल्ला हुन्छ। यसमा बच्चाहरूलाई के असर पर्ला त ल भन्नु त? भोलि गएर मेरो छोरीले केही गर्न सक्छ, त्यो बाबुले केही गर्न सक्छ, कसैले जिम्मा लिन्छ?
अनि अनि अनि
जसले यो फोटो हाल्न, मूर्ति हाल्न बनाएको छ, बनाउन पठाएको छ, उसले जिम्मा लिनुपर्छ, यसको जिम्मा लिनुपर्छ, मेरो छोरीको जिम्मा लिनुपर्छ के भोलि गएर केही भयो भने हामीलाई न्याय चाहियो हामीलाई।
अनि यो दुईटा बच्चा हजुरको एकजना छोरी र एकजना बाबुको जुन शालिग बन्दै थियो, कुन ठाउँमा बन्दै थियो?
ठाकुरद्वारामा सर, त्यो ठ्याक्कै अब चोकभित्र बनाउनु लागेको थियो सर, राख्नलाई चाहिँ चोकमा हो।
ए भित्र बनाउनु लागेको थियो। अनि तपाईँसँग यो जुन बनाउँदा तपाईँसँग राय सल्लाह सुझाव केही लिए कि केही पनि लिएन भनेपछि अब हजुरले अन्तिममा के भन्नु पर्यो भन्दा यो तपाईँले कानुन समक्ष जुन नेपालको नीति नियममा रहेको कानुन र अथवा प्रशासनलाई तपाईँले के भन्न चाहनुहुन्छ?
केही थाहा छैन सर हामीलाई, केही पनि छैन।
तपाईँ एउटा के भन्छ आफ्नो न्याय पाउनको लागि
हजुर हामीलाई न्याय चाहियो। आज हाम्रो थारू हुन्, सानो समुदायका थारूलाई हामी हेप्छन्, यिनीहरूको जे गरे नि हुन्छ, हाम्रै चल्छ भन्ने यिनीहरूले सोचेछन्। त्यो चाहिँ हामीलाई आज गरेछन्, अरू बच्चा बच्चीलाई, अरू आमाको छोराछोरीहरूलाई यिनीहरूले नगरून्, हामीलाई पनि न्याय पाउनु पर्यो। त्यो उनीहरू आएर हामीसँग कुरा राख्नु पर्यो।
तपाईँको जिउँदो कोख नै तपाईँको रित्याइदिने अवस्था आएको थियो।
रित्याइदिने अवस्था आयो। हामीलाई कति पिर परेछ। हामीले आफ्नो कोखबाट आफ्नो बच्चालाई जन्म दिएका छौँ, 9 महिना कोखमा राखेर तिनीहरूले पाइदिएर हो र मार्ने अर्काको बच्चालाई
त्यो त तपाईँहरूले त्यो स्थानीय सरकारलाई जुन स्थानीय तपाईँको उसमा सरकारमा बसेका जुन व्यक्तिहरू छन् मेयर उपमेयर, त्यो तपाईँहरूले पनि चयन गरेर पठाएको होइन र?
पठाएको हो। हामीले चुनेर पठाएको छौँ उहाँहरूलाई, हाम्रो अभिभावक भनेर राखेका छौँ। हामीले यति अन्याय गरौँ भनेर हामीले उनीहरूलाई चुनेका छैनौँ। उनीहरूको अधिकारको कुरा होइन यो, अर्काको बच्चालाई मार्ने।
त तपाईँहरूको यो तिनीहरूको अधिकारको विषयमा भनेपछि तपाईँको अधिकारमाथि हनन गरिएका छन् भनेपछि त्यस्ता व्यक्तिलाई के भन्न चाहनुहुन्छ तपाईँले?
सजाय दिनुपर्छ, कडाभन्दा कडा सजाय दिनुपर्छ।
सजाय दिनुपर्छ, कडाभन्दा कडा सजाय दिनुपर्छ है। हस् धन,
सबैले साथ सपोर्ट दिनुपर्छ यसमा,
पुरा गाउँका मान्छे सबैजना हुनुहुन्छ त अहिले साथ दिने मतलब है।
सबैजना हुनुहुन्छ।
नमस्कार सर।
सुन्नु
तिम्रो शुभ नाम?
मिलन थारू।
मिलन थारू
म ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 9 बानुगाउँमा बस्छु।
अनि तिमीलाई समस्या के परेको छ? आज पुरा गाउँ उल्टेर आएको छ।
सर त्यो हामीलाई नभनेर हाम्रो मूर्ति बनाइदिनु लाग्थ्यो।
मूर्ति बनाइदिनु लाग्थ्यो है तपाईँलाई नभनेर,
यो
यही फोटो।
यही मूर्ति
यो यो फोटो जुन छ, यो फोटो कसको फोटो?
हजुर, मेरो फोटो सर।
तिम्रो आफ्नै फोटो?
हजुर।
अनि तपाईँको यो आफ्नै फोटोमा तपाईँले त्यस्तो के काम गर्नुभएको थियो र त अहिले यहाँका ठाकुरबाबा नगरपालिकाका मेयर र उपमेयरले
हजुर, अब अचानक
के कारणले बनाएको छ भन्ने कुरा पनि थाहा तपाईँलाई सोधपुछ गरेको थिएँ कि गरेको थिएन बनाउँदाखेरि?
थाहा छैन सर मलाई।
थाहा छैन है। अनि कसरी थाहा पाउनुभयो तपाईँको मूर्ति बनाउनु लाग्छ भनेर?
हजुर हजुर, त्यहाँ आन्टीहरू जानुभएको थियो हिजो, अनि त्यही थाहा भयो अनि भनिसकेछ मलाई।
अनि यो तपाईँको ठाकुर बाबा नगरपालिका जुन जनप्रतिनिधिहरू छन् नि, जनप्रतिनिधिहरूलाई तपाईँ यहीँ आएपछि तपाईँले समात्नुभयो कि कस्तो?
हजुर
यहाँ जुन गाडीमा आएको थिए नि गाउँका मान्छे सबैजना
हजुर, बोलापछि आउँदै आउन्नन्।
आउँदै आउनु है,
हजुर
उपमेयर र मेयर गाउँमा छिर्दै छिर्दैनन् बोलाएपछि, यो काण्ड भइसकेपछि।
हजुर हजुर, 2-3 दिन भइसक्यो बोलाएको।
अनि अस्ति हिजो त तपाईँको यो गाउँ पुरैले घेरेर राखेको थियो।
त्यो पछि पछि आएको गरे बोलाएर।
पछि आएको। अनि फेरि
10:30 बजे 7 बजे गइलेक मलाई 3 दिन हुइगेल बोलाएको 10:30 बजे।
अनि त्यसपछि अब के भन्न चाहनुहुन्छ उपमेयर, मेयर लगायत यो स्थानीय सरकार जुन तपाईँहरू जिउँदो मान्छेलाई शालिग बनाइदिन लाग्छन्, तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँको चरित्र हत्या भएको छ, चरित्र हत्या भएको छ, चरित्र हत्याको लागि के भन्न चाहनुहुन्छ?
हामीलाई न्याय चाहियो सर। हजुर, अब हामीलाई त न्याय छ सर, यो बिना ठेकानको हामीलाई त्यो मूर्ति बनाइदिने त भएन नि सर।
तपाईँको चरित्र हत्या भएकै छ।
हजुर,
भनेपछि तपाईँले एकचोटि तपाईँ कानुन दायरामा आएर एउटा सम्बन्धित निकाय अथवा कानुन पक्षलाई तपाईँले न्याय पाउनको लागि तपाईँले के भन्न चाहनुहुन्छ? जुन तपाईँको चरित्र र तपाईँको भविष्यमाथि एउटा आँच आउने किसिमले तपाईँको बिना सल्लाह सुझाव गरेर जुन तपाईँको एउटा सम्बन्धित निकायसँग तपाईँ न्याय पाउनको लागि के भन्न चाहनुहुन्छ तपाईँले?
के भन्ने सर, अब त हामीलाई त न्याय चाहियो, अरू त के भन्ने।
ती व्यक्ति तिनीहरूलाई कडाभन्दा कडा सजाय दिन पर्यो, जुन भनेको तपाईँको नगरपालिकाको हकमा, यो ठाकुर बाबा नगरपालिकाको
तिनीहरूलाई कडाभन्दा कडा सजाय गर्नु पर्यो। हजुर, हामीलाई त सोध्नु पर्ने नि सर, अब तिमीहरू सम्बन्धित छौ छैनौ।
अनि यो फोटो तिम्रो तपाईँको यो फोटो कहाँदेखि उपमेयरले र मेयरले पाए यहाँ ठाकुर बाबाका?
मलाई खासमा यसरी भनेर मागेको थिएँ मसँग फोटो त मैसँग मागेको कि नै, यो फोटो चाहिँ केटीको चाहिँ थाहा भएन मलाई, तर यो फोटो त्यो मेरो सालीले त्यो सपनाले मागिन् यो फोटो, त्यो के भन्छन् होटल सोटलमा बनाउँछन् कि त्यो प्रिन्ट गर्ने हो भनेर मागे, तर थाहा भएन कि मलाई ठ्याक्कै मूर्ति बनाउने भनेर, त्यो चाहिँ थाहा भएन मलाई।
जब मूर्ति बनाइसकेपछि बल्ल तपाईँलाई थाहा भयो है, तपाईँलाई सल्लाह सुझाव सोधपुछै छैन है।
हजुर, सोधपुछै छैन क्या त्यसमा। हजुर
हस्,
यो उपमेयर र मेयरको सिधै दादागिरी हो, यो
हजुर, अब ठेकदारले त्यस्तै भन्यो क्या अरे,
सिधै दादागिरी।
ठेकेदारले
अब त्यही त होला सर।
त्यही त, जस्तो अब ठाकुर अब तपाईँको यो नगरपालिका बिना शर्त र बिना सहमति पक्कै पनि बनाउँदैन होला है।
हजुर
त्यो त तपाईँले पनि अब हिजो तपाईँले जुन सबैजना गाउँका मान्छे समग्र मान्छेहरू सबैजना घेरा हालेर बनाइ उ गरिसकेपछि बल्ल उसले पनि उग्लियो होला कि बनायो भनेर। मेयर उपमेयर अब को को आएको थियो हिजो गाडीमा है?
हजुर हजुर हजुर।
नमस्कार, मेरो शुभ नाम चाहिँ राजाराम थारू हो।
हजुरको शुभ नाम?
म चाहिँ ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 9 को वार्ड सदस्य,
वडा सदस्य हुनुहुन्छ है,
त्यसो भए जनप्रतिनिधि तपाईँ।
जनप्रतिनिधि।
जनप्रतिनिधि।
अनि तपाईँको वार्ड नम्बर 9 मा तपाईँ जनप्रतिनिधि हुँदाहुँदै यहाँका स्थानीय बासिन्दाको एकजना युवा र एकजना युवती मेयर र उपमेयरले तपाईँ पनि जिम्मेवार हुनुहुन्छ, त्यसमा के भन्न चाहनुहुन्छ?
यस्तो हो सर, जस्तै कुनै पनि कामकाज हुँदा हामीलाई वडामा खबर हुन्छ, फलाना ठाउँमा काम भइरहेछ भनेर अनुगमन गराउन पठाउँछन्, फोन गर्छन्, तर यसको बारेमा एकल फोन छैन, खबर छैन। मलाई पनि पिर परेको छ, मलाई लाज परेको छ, तर यिन त अन्याय त राम्रै गरेको हो नि त, यो चाहिँ राम्रो भएन। यिनी कुरा चाहिँ स्वीकार्नुपर्छ मेरो उपमेयर साहबले।
हजुरलाई
अनि तपाईँ जनप्रतिनिधि र यहाँ यो गाउँको अगुवाको हिसाबले अब यो विषयमा तपाईँ के गर्न चाहनुहुन्छ र कस्तो कानुनी प्रोसेसमा जानुहुन्छ?
अब यो त पीडितको कानुनी प्रक्रिया चाहिँ मैले रोक्न सक्दैन, किनभने सानोतिनो कुरा भइदिएको भए रोक्न सक्थेँ, सम्झाउन सक्थेँ। अब यसमा मलाई रोक्न कुनै बाटो छैन।
तपाईँ यही वडाको तपाईँ एउटा जनप्रतिनिधि हुनुहुन्छ मान्छे, यही समाजले यही स्थानले पनि तपाईँले अगुवाईको रूपमा तपाईँ जनप्रतिनिधिमा तपाईँलाई चयन गराएका थिए भनेपछि यही समाजको लागि यही जनताको लागि तपाईँले यदि भोलिको दिनमा के गर्न सक्नुहुन्छ तपाईँ?
म चाहिँ राम्रो समाजसेवक हुँ, राम्रो गरौँ, राम्रो काम गरौँ ल भनेर गएको सर। त्यहाँ हामी नराम्रो काम गरेपछि त जनताले पठायो नि हामीलाई।
तर अहिले अन्यायमा पर्नुभएको छ नि, अन्याय परेको
अहिले अन्यायमा पर्नु भएको छ एकदमै, मै पनि पीडित छु खुदै।
हो। त्यो भनेपछि तपाईँले न्याय दिलाउनको लागि तपाईँले के गर्न सक्नुहुन्छ? तपाईँले
न्याय दिनको लागि मेरो उपमेयरलाई चाहिँ पीडितले भनेअनुसारको चाहिँ माग पुरा गर्नुपर्छ।
माग पुरा गर्न।
को शुभ नाम?
मेरो नाम लक्ष्मी खत्री, ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 9 को शिवपुरमा बस्छु म।
हजुर के पदमा हुनुहुन्छ र अहिले?
हजुर यहाँको यो ठाउँको के हुनुहुन्छ?
म बडघर छु सर।
बडघर हुनुहुन्छ यो गाउँको।
हजुर हजुर
बर्गर हुनुहुन्छ। अनि बर्गरजी, हिजो जुन एकजना बहिनी, सानी बहिनीको र एकजना भाइको, जिउँदो भाइहरूको र बहिनीहरूको यहाँका उपमेयर र मेयरले दादागिरी शैलीमा जिउँदो मान्छेको मूर्ति बर्गरको हिसाबले के भन्न चाहनुहुन्छ?
हजुर हजुर। म चाहिँ त्यसलाई के भन्न चाहन्छु भने सर, मेयर र उपमेयर भनेको त सिङ्गो भनौँ न हाम्रो अब एउटा सरकारै हो।
उहाँलाई हामीले भोट दिएर जिताएर राम्रो काम गर्नुहोला, भोलिको दिन जनताको भलो चिताउनु होला भन्दा भन्दै पनि उहाँले चाहिँ कुभलो चित्नुभयो कि। अहिले गएर एकदम चौधरी समुदायको मतलब कल्चर त हो, देखाउने हो नदेखाउने होइन। उहाँलाई सहमति अनुसार उहाँको घरमा आएर सबै बाउआमा अथवा नानीहरूसँग सहमत गरेर बनाउनुहुन्थ्यो भने एउटा बाटो हुन्थ्यो। उहाँहरूले चाहिँ सिधै दादागिरी देखाएर कसले के गर्न सक्छ र भन्ने किसिमको एउटा त्यो तरिकाले जानुभयो। उहाँलाई चाहिँ जति सक्दो म के चाहन्छु भने कडाभन्दा कडा सजाय हुन्।
को उपमेयर र मेयरलाई
अर्काको दुवैजनालाई छ र अर्काको त्यो जिउँदो बच्चा मार्ने चाहिँ अब जस्तै आमा बाउआमाको अधिकार छैन सर अहिले फोटो खिच्ने भनेपछि उहाँहरू चाहिँ बाहिरिया मान्छेले त्यस्तो गर्न अलाउड गर्नु चाहिँ राम्रो होइन।
यो तपाईँको एकलौटी तपाईँको समाजमाथि तपाईँको एकदम चरम तरिकाले जुन शोषण र यसलाई भनिन्छ तपाईँ एकलौटी तपाईँको उसले कब्जा जमाउँदै आएको हुनाले गर्दा यस्ता व्यक्तिहरू जुन तपाईँको समाजलाई उल्लङ्घन गर्ने, तपाईँको समाजलाई जिउँदो व्यक्तिलाई एउटा शिलान्यास बनाउन खोज्ने होइन, र यस्ता व्यक्तिहरूसँग न्याय पाउनको लागि सम्बन्धित निकाय अथवा कानुन पक्षमा तपाईँले के भन्न चाहनुहुन्छ तपाईँ एउटा गाउँको बडघर भएको नाताले गर्दा?
हजुर हजुर, म अब के भन्न चाहन्छु भने मैले चाहिँ उहाँले चाहिँ जनतामाथि भेदभाव नगरेर सम्पूर्ण जनतालाई समान रूपले सोचेर अगाडि बढ्नु पर्थ्यो। उहाँले सोध्नु पर्थ्यो, सल्लाह सुझाव लिनु पर्थ्यो गाउँलेसँग। उहाँले चाहिँ कसैसँग पनि सल्लाह सुझाव नलिकन उहाँले लुकाएर बनाएको देखियो के, एकदमै सेपरेट लुकाएर बनाएको देखियो।
बोलाएर पनि नआउने फेरि।
तर बोलाउँदा पनि उहाँ चाहिँ समाजको अगाडि नआउनाले उहाँले चाहिँ एकदमै दादागिरी नै देखाउनु भयो। जहाँ गएर जे गर्न सक्छौ तिमीहरू गर्न जाऊ भनेर उहाँले चाहिँ बाटो देखाउनु भयो।
त्यस्तो किसिमको पनि उहाँले एउटा व्यवहार देखाउनु भयो।
हजुर हजुर,
एकलौटी शासन, एकलौटी भनेको यो तपाईँको जुन स्थानीयप्रति जुन तपाईँको शासन देखाएर गरिराख्नु भएको छ
हजुर हजुर हजुर, उपमेयर साहब मेयर साहब दुवैजनाले।
मेयर साहबले उपमेयर
दुइटैले है।
हजुर हजुर
अनि त्यस्ता व्यक्तिलाई तपाईँले के भन्न चाहनुहुन्छ? त्यो जुन स्थानीय सरकारमा जुन तपाईँले बसाउनु भएको त्यस्ता व्यक्तिलाई के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर, यस्तो व्यक्तिलाई त हामी के भन्न चाहन्छौँ भने बरु सक्दैनन् जनताको सेवा गर्न सकिन्न भने खारिजै गरेर छोडिदिउन्, बरु अन्य व्यक्ति आएर चयन भएर गर्न सक्नुहुन्छ उहाँले। म त्यही हजुर कुर्सी छोडिदिए हुन्छ, म त्यही
कुर्सी छोड्दै हुन्छ।
होइन, त्यो ठाउँमा तपाईँले त्यो स्थानमा जुन ठाकुर बाबाको नगर स्थानसम्म जुन पुर्याउनु भएको त्यस्ता व्यक्तिलाई तपाईँले के भन्न चाहनुहुन्छ जुन तपाईँहरूको सहमति बिना नै भनेको जुन शालिग बनाइरहेको अवस्था थियो?
अब हामीले के भन्न चाहन्छौँ भने आइन्दा अब उहाँको बच्चाको त आज बन्यो, ऊ बाबुको आज बन्यो, भोलि सायद हाम्रो बच्चा पनि ठुल्ठुलो होलान्, हुर्केलान्, हाम्रो बच्चाको पनि बनाउन सक्छन्। त्यही भएर कडा भन्न कडा सजाय चाहियो।
कडाभन्दा कडा सजाय चाहियो है। हस्, धन्यवाद। यो तपाईँ समक्ष हामी आइपुगेको छौँ, यो तपाईँको बानो गाउँमा आइपुगेका छौँ, जुन ठाकुर बाबा नगरपालिका वडा नम्बर 9 स्थित रहेको बानो गाउँमा। र यहाँका समग्र समुदाय सबैजना यसले यति बेला पीडित छन्, जुन कि तपाईँको सायद यो मिडियाकर्मीले पनि आफ्नो मनोमानी तरिकाले गरे कि भन्ने एउटा भएको हुनाले गर्दा त्यही भएर यो जुन कसैलाई पनि सोधेको छैन है।
कसैलाई सोधेको छैन।
अनि जुन अहिले उपमेयरसँग कुरा गर्दाखेरि मैले फेसबुकबाट निकालेको, मैले यो निकाल्नको लागि मैले किन अनुमति लिन पर्यो भन्ने कुरा भन्छ त तपाईँहरूलाई।
होइन, फेसबुकबाट निकाल्न त अनुमति लिनु पर्दैन नि, उसको फोटो पनि त हामीले निकाल्न पाउनु पर्यो त, उसको फोटो पनि हाल्न पाउनु पर्यो, बन्नु पर्यो शालिग।
हो। अनि भनेपछि यो नगरपालिकाले जुन ठाकुर बाबा नगरपालिकाले तपाईँहरूको यो जुन सपना चौधरी र मिलन थारूको त्यो शालिग बनाएकै हो त? सबैले बनाएकै हो न?
बनाएकै हो, मूर्ति बनाएकै हो,
बनाएकै हो।
अनि त्यसपछि तपाईँले गएर तोडफोड गरेकै हो?
गरेकै हो।
अनि उसले त भन्छ प्रमाण चाहियो भन्छ त, प्रमाणको आधारमा के गर्नु?
गल्ती गरेर प्रमाण खोज्ने उल्टो
प्रमाण यहाँ छ,
प्रमाण छ,
प्रमाण छ, तयार छ मानिस।
प्रमाण छ।
प्रमाण छ है। ल हेर्न सक्नुहुन्छ सबैजना, जुन यो तपाईँको ठाकुर बाबा नगरपालिकाले जुन आफ्नो तानाशाही रूपमा एकलौटी ढङ्गले यहाँका समाजलाई, यहाँका व्यक्तिहरूलाई सोध्दै नसोधेर भनेको तपाईँको,
भिडियो पनि छ सर, देखाउ न नि, देखाउ।
ल हेर्नुहोस्, ल हेर्न सक्नुहुन्छ दर्शकबिन, वास्तवमा यो सही हो कि गलत हो भन्ने कुरा तपाईँले प्रष्ट छुट्याइदिनु। किन भन्दाखेरि समाजभन्दा ठुलो भनेको कुनै यो राष्ट्र अथवा जनताभन्दा ठुलो कुनै भनेको निकाय होइन। त्यस कारणले गर्दा यो सम्पूर्ण जनताहरू, सम्पूर्ण यहाँका व्यक्तिहरू र सम्पूर्णजना भनेको समाजका व्यक्तिहरूले मिलेर नै तपाईँको यसको घोर भत्सना गर्नुका साथै सबैजना चिन्तित भएर यसलाई सम्बन्धित ठाउँमा बोलाएर तपाईँको वास्तवमा गल्ती गरेको हो र यो सबै कुरा तपाईँलाई फुटेजमा देखाइरहेको छु दर्शकबिन। यो तपाईँले हेर्न नबिर्सनु। एकचोटि भनिदिनुहोस् त, उनीहरूले गल्ती गरेकै हुन् त?
सरासर गल्ती हो,
सरासर गल्ती गरेकै हुन् है,
जनतालाई मारेकै हो।
जनतालाई मारेकै हुन् है।
मारेकै हो। थिचोमिचो अझै पनि थिचोमिचो हुन छोडेको छैन सर। यो भनेको एकदम सरासर अन्याय हो, अन्याय गरियो सर।
अन्याय गरेकै छ है। हस्, धन्यवाद।
भने हो कि त्यत्रो डर भन्ने एउटा पनि मान्दैन होइन उसले। उपमेयरले हामीले देखेको, मेयरलाई त भेटेको छैनौँ। ठाकुरद्वारामा गएर हेर्दाखेरि होइन, यो नाबालिगहरू भर्खर 16-17का भए यिनीहरूको उमेर त धेरै छ नि त, बाँच्नुपर्ने के हो कस्तो हो थाहा छ नि त उनीहरूलाई। त्यसकै मतलब शालिग बनाउनु भन्ने कति विडम्बना हो। भोलि बिहान तिनी बच्चाहरूले कहाँसम्म पढौँला लेखौँला जागिर खाम्ला भन्ने सोचेको हुन्छ सर होइन। र एक्कासी गएर शालिग बनाइदिएपछि उनीहरूको दिमागमा कस्तो खालको कुराहरू घुस्ने हो। एसएलसी दिएर पास कहिले हुने हो, त्योभन्दा पहिल्यै मरिदिन्छन् केटाकेटी बिग्रियो भनेर।
हो
भोलि बिहान त्यत्रो बनाउँदा मर्न के बेर लाग्छ र सर?
त्यो भोलि
कसले जिम्मेवारी को हुने हो?
र त्यसपछि उपमेयर आइसकेपछि के भन्नुभयो, यिनीहरूलाई कसैले उचालेर आएको हो रे। यो कुरोमा हामीलाई कसैले उचाल्नु पर्छ र उचाल्न पर्दैन नि।
हो, उचाल्नुपर्छ, हामी बच्चा बच्ची हो र सर।
त्यसपछि किन बनाउनु भयो भन्दाखेरि तिम्रो छोरी कुन छ विश्व सुन्दरी हो र तिम्रो छोरीको शालिग बनाउँछु र म भनेर भन्नुभयो।
हो
त्यस्तोसम्म भन्नुभयो क्या,
त्यस्तो शब्द समेत भनिदियो है।
हो,
त्यस्तो शब्द त्यो भन्न मिल्छ र मिल्दैन नि।
मिल्दैन मिल्दैन, उपमेयरले त्यस्तो भनिदियो
उपमेयरले त्यस्तो भन्नुभयो, उल्टै आफैले गल्ती गर्नुभयो।
है।
हामीले राम्ररी बोल्दा हामीलाई उल्टै च्यापेर बोल्न खोज्नुभयो क्या त्यहाँ।
ए तपाईँको छोरी विश्व सुन्दरी र बनाउ गर्नु भनेर भन्यो,
कुन चाहिँ ठुलो महान काम गरेछ र तपाईँको छोरी भनेर त्यस्तोसम्म भन्नुभयो के, त्यस्तो चरित्र हत्या
त्यस्तो चरित्र हत्या गरे त्यसो भए।
एकदम कुरै नगर्नु।
गर्नुभयो।
हस्, नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम?
मिठो।
मिठु। हजुरको घर कहाँ?
टिकापुर।
टिकापुर हो। अनि जुन यो तपाईँको ठाकुरबाबा नगरपालिका वडा नम्बर 9 स्थित रहेको जुन तपाईँको एउटा तपाईँले मूर्ति बनाउनु भएको छ भन्ने कुरा सुनिएको छ, के तपाईँले मूर्ति बनाउनु भएकै हो? हो। अनि कसको मूर्ति बनाउनु भएको हो?
यहीँ स्थानीयहरूको।
यही स्थानीयको है।
हजुर।
त्यो फोटो एकचोटि देखाउन मिल्छ तपाईँले?
अहिले माथिलाई।
हजुर, यही हो, यही होला, एकचोटि ए यो होइन। भनेपछि यो व्यक्तिको तपाईँले मूर्ति बनाउनु भयो।
हजुर।
अनि अर्को एकजना जेन्ट्सको तपाईँको यहाँ पनि छ क्या हो है, उसैको तपाईँले बनाउनु भएको है, मूर्ति बनाउनु भएको।
हजुर।
अनि यो मूर्ति बनाउने तपाईँलाई कसले आदेश दिएको थियो?
ठेकदारले।
तपाईँ एउटा के भन्छ, तपाईँ एउटा मिस्त्री पनि हो होइन?
मिस्त्री नभए।
उसको तपाईँको बनाउने मूर्ति बनाउनेको एउटा त्यसलाई कारिगर नै भनिन्छ, त्यसलाई कारिगर र मिस्त्री एउटै हो।
हजुर।
तपाईँ कारिगर हुनुहुन्छ त्यसको। अनि यो कसले तपाईँलाई आदेश दिएको थियो बनाउनलाई?
ठेकदारबाट।
ठेकदारबाट है। अनि भनेपछि यो मूर्ति तपाईँले बनाइसक्नु भएको थियो,
हजुर, एउटा माटोमा डिजाइन गरिएको थियो।
माटोमा डिजाइन गरेको थियो,
हजुर, तर पूर्ण मूर्ति तयार भइसकेको अवस्था चाहिँ होइन।
तर यही के भन्छ, यही तपाईँले जुन देखाउनु भयो, तपाईँले फोटोमा जुन देखाउनु वहीँहरूको बन्ने हो,
हजुर। यही बन्ने प्रक्रियामा थियो।
यही स्थानीयवासीको नै हो, यहीँको केटा र केटीको हो, सपना चौधरी र त्यसपछि मिलन थारूको।
हजुर। म व्यक्तिगत रूपमा उहाँलाई चिन्दिनँ, तर स्थानीयहरूको मार्फत थाहा भएको कुरा।
तर यो फोटो स्थानीय मार्फत थाहा पाउनुभयो कि यहीँको भनेर है, यहीँ स्थानीयको भन्ने कुरा थाहा पाउनुभयो है। भनेपछि यो नगरपालिकाभित्र नै तपाईँले बनाउनु भयो है, यो ठाकुरबाबा नगरपालिकाभित्र नै बनाउनु भयो।
हजुर।
हस् दर्शकबिन, अब तपाईँ हामीले बुझ्न के आवश्यक छ भन्दाखेरि वास्तविकमा कुनै पनि यदि तपाईँको व्यक्ति छ अथवा तपाईँ जिउँदै व्यक्ति छ भनेपछि यदि उसलाई शालिग होस् अथवा मूर्ति बनाउन किन्नुहोस्, यदि बनाउन छ भने चाहिँ सम्बन्धित उसको घर परिवारसँग राय सल्लाह लिन आवश्यक छ, उसँग इच्छापत्र लिन आवश्यक छ। त्यसैले गर्दा बिना सोधेर बिना प्रुफमा कसैले कसैको पनि फोटो सार्वजनिक स्थानमा राख्न पाउने कसैको पनि अधिकार छैन। यो स्वतः भने मानव अधिकार हनन गरेको हो। र अर्को कुरा दर्शकबिन, सबैले भन्छन् प्रुफ के, प्रुफ के, योभन्दा ठुलो प्रुफ हामीलाई के चाहियो? तपाईँको बनाउने एउटा कारिगर पनि यहीँ हुनुहुन्छ, समाजका बुद्धिजीवी सरकारका व्यक्ति हुनुहुन्छ, सबै समस्त तपाईँको भनेको बानो गाउँ के भन्छ, बानो के भन्छन् गाउँका समस्त एउटा हाम्रो चौधरी समुदायदेखि पहाडी समुदायदेखि सबैजना उपस्थित हुनुभएको। सबैले के भन्नुभएको छ भन्दाखेरि यो वास्तविक अत्याचार गरेको, अन्याय गरेको हो, शोषक समान्त गरेको हो, हामीमाथि एउटा चरित्र हत्या हनन गरेको हो भन्ने कुरा सबैले प्रस्ट्याउनु भएको छ भने चाहिँ योभन्दा ठुलो प्रुफ र योभन्दा ठुलो प्रमाण के चाहियो दर्शकबिन? यसलाई तपाईँले प्रस्ट्याइदिन आवश्यक छ। किनकि भन्दाखेरि तपाईँको नगरपालिकाले पनि एउटा आफ्नो तानाशाही कसैलाई पनि गर्न पाउँदैन, तानाशाहीको रूपमा देखिएको छ दर्शकबिन। हस् त।
के है?
अरे जब कोरटा यार कोही नहीं हो घरे।
के है? उपमेयर कहाँ आए?
आइडो का करी?
आइटै हूँ।
घर देख्ने तो वहीँ जाउँ न जाइन पागल।
जल्दी उठी दी बड़ा खटर हो।
गइरा हो त।
ओस्टे।
के फोटो यही छ, म त हिजो आएर बेहोस यहाँ नै बोलेन। 9 महिना कोखमा ढाक्के पाल्नु नि रोहिणी मारेर।
इनके बाल बच्चा हुई तो इनके बाल बच्चा के हुई नस्ते तब मूर्ति बना के ढारे।
अरे और डट के बोल रहे दीदी।
मूर्ति बना के ढारे न अपन बाल बच्चा, एक बाल बच्चा मरी न मूर्ति बना के ढारे चौक चौकमा, ठाकुरद्वारा चौकमा, बानुगाउँ चौकमा, भुरी गाउँ चौकमा। तब जाके मैं कहम कि ल्याऊ टुरे नेता के टुर के नाम चलल, टुरे अपन बच्चन के मूर्ति बना के ढरलो। ओते ने हमरे बच्चन के मूर्ति बना के
ए फोटो ना
बन्दैन,
बन्दैन,
बनाउनुहोस्,
मूर्तिकै
के भन्छ बनाउनुहोस्, हाम्रो गाउँमा गर्नुहोस्, विकास गर्नुहोस्, तपाईँलाई नमस्कार गर्छौँ के हामी।
बन्दैछ, बाटो बन्दैछ, त्यो गाउँमा बाटो बनाउने हो। मूर्ति अन्त अन्त बन्दैन, थारूको मूर्ति बन्दै बन्दैन, गैँडाको मूर्ति बनाउँछौँ, राख्छौँ, भइहाल्यो, सकियो, बन्दैन।
भोलि गएर तपाईँको ठाउँमा हामीले पनि यस्तै भनेको भए तपाईँलाई मान्नुहुन्थ्यो? तपाईँ मान्नुहुन्थेन म्याडम? किन मान्नुहुन्थ्यो? तपाईँहरू मान्नुहुन्थ्यो कि मान्नुहुन्थेन भन्ने
मान्छे टोपन छैन।
म म्याडम हिजोदेखि खाना पनि खाएको छैन। मेरो छोरी 12-1 बजे फोन गरिरहेको छ कि उसको इच्छा विपरीत उसको फोटो मूर्ति बनाएर राख्ने कसले अधिकार छ? कसले अधिकार छ? मैले 9 महिना
उहाँ आएर गइसक्नु, आउनुभयो, आएर गइसक्नु।
बजेट हाल्न
बन्दैन, बन्दैन, यो बन्दैन, मूर्तिकै
के भन्छ बनाउनुहोस्, हाम्रो गाउँमा गर्नुहोस्, विकास गर्नुहोस्, तपाईँलाई नमस्कार गर्छौँ के हामी।
बन्छ भयो, बन्दैछ, बाटो बन्दैछ, त्यो गाउँमा बाटो बनाउने हो। मूर्ति अन्त अन्त बन्दैन, थारूको मूर्ति बन्दै बन्दैन, गैँडाको मूर्ति बनाउँछौँ, राख्छौँ, भइहाल्यो, सकियो, बन्दैन। अरू कुरा जान्दैन, केही बन्दैन।
भोलि गएर तपाईँको ठाउँमा हामीले पनि यस्तै भनेको भए तपाईँलाई मान्नुहुन्थ्यो?
मैले
तपाईँ मान्नुहुन्थेन म्याडम?
मान्थेँ मैले।
किन मान्नुहुन्थ्यो? तपाईँहरू मान्नुहुन्थ्यो कि मान्नुहुन्थेन?
मैले मान्छेको मूर्ति बनाउन लागेको होइन।
तपाईँले कहाँसम्म पुर्याउनुहुन्थ्यो हामीलाई? अहिले हामीलाई
पुर्याउन त मलाई, ल जाऊ न त, कानुनी उपचारमा जाऊ न त, पुर्याउन त, ल मैले अपराधै गरेँ रे, ल मलाई पुर्याउन त, कानुनी छ त, अदालत छ, जाऊ न त, न्याय खोज न त।
कति हामीले आफ्नो मान्छे हो, हाम्रो यहीँको म्याडम हो।
अनि मैले गल्ती के गरेँ त? ल मैले के अपराध गरेँ? अपराध गरेँ?
राम्रै गरे जस्तो लागेछ, त्यही भएर
मैले के गरेँ?
मैले
ल एकचोटि नसोधिकन तपाईँले यस्तो गर्नुभयो के? मलाई कम्तीमा
मैले
गर्नुभयो, तर एकचोटि कस्तो बच्चा हो, के हो भनेर
कस्तो बच्चा हो, के हो, त्यसको सम्पत्ति छ कि छैन,
थियो।
यसको मूर्ति बनाउन मिल्छ कि मिल्दैन भनेर सोध्नुपर्छ नि।
अब के गर्छ? अब के गर्ने ल भन्नु? अब के गर्ने ल भन्नु?
बटो बटो बटो
होली हाँ
बटो बटो।
आके माफी मांगा हो कि नहीं बस।
दीदी बोलो तो नहीं, क्या करना करे बोलो ना।
पावर छ नि त आफूसँग, पावर
पावर बैठ के त
त्यहीले भन्छन् अदालत। मलाई बोल्दै न्याय बोल्छ।
रेकेट का नहीं मिलन के वो
मिलन
म गाउँको मिलन को र
किन र
नालिक बात नहीं करो, हो कि नहीं? नालिक बात कहाँ उठ्ने, नालिक साली हटाओ।
अरे वो बात हटाओ बस।
सबजना हाम्रो गाउँको नेताहरू।
वो नाली साली बात हटाओ, पहिले जोन बात करना बा वो बात उठाओ के कहो बस, वो ओकर समाधान करो।
बन्दैन, सकियो त। मूर्ति बनाउने भनेको नबनाउने भन्यो, सकियो।
अनि किन बनाउनु भोट?
ठुलो कुरा के भयो?
ठुलै कुरा भयो। मान्छेले कुरा काटिरहेछ, केटाकेटी।